आज नेकपा एमाले तपाईँको यो 5 वर्ष नबित्दै मधेस प्रदेशमा खालि प्रदेशमा मात्रै सबैभन्दा ठूलो दल होइन, सङ्घमा पनि केन्द्रमा पनि मधेस प्रदेशबाट सबैभन्दा बढी सांसद सङ्ख्या गएको छ अन्य पार्टीको तुलनामा।
होइन, सांसद सङ्ख्या जिताएर के गर्ने त?
ल गर्ने के लोकतन्त्रमा
तपाईँहरूले आज सङ्घीयतालाई बदनाम बनाउनु भयो। जेनजी आन्दोलनपछि त तपाईँहरू सत्ताको लागि हुरुक्कै हुनुभयो।
कसरी नेकपा कसरी फेरि भन्नुहुन्छ म नेकपा एमालेको दलको नेता म सरोज यादव कहीँ कतै कुनै दलको कार्यालयमा मुख्यमन्त्री मलाई बनाइदिनुहोस्, कुनै मिडियामा नेकपा एमालेको नेतृत्वमा सरकार बनाउँदैछु भनेर भनेको छु मैले।
तपाईँहरू पद हो, पदको लागि जे पनि गर्ने हो सरोज यादव आज भइसक्यो त्यो भाष्य पब्लिकमा, जनतामा। त्यो त रातो त तपाईँले सेटिङ गर्नुभएको थियो प्रदेश प्रमुखसँग।
फेरि संविधान केही पनि होइन, कानुन केही पनि होइन, सर्वोच्चता केही पनि होइन कानुनको, यस्तो भनेर तपाईँको यो लजास्पद तपाईँको चाहिँ
अहिले हाम्रो देशमा पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नै तपाईँलाई शपथ गराउने प्रदेश प्रमुखलाई बर्खास्त गरिदिनु भयो।
कुन प्रदेश प्रमुखलाई त के यो पहिलो प्रदेश प्रमुख हो उहाँको पदमुक्त भएको?
तपाईँको मधेस प्रदेशको
यो संहिता आइसकेपछि 7वटा प्रदेशमा कतिवटा प्रदेश प्रमुख चेन्ज भयो? मेरै प्रदेशमा, हाम्रै प्रदेशमा।
तपाईँलाई शपथ ग्रहण गराएको कारणले उहाँको पदै गयो, तपाईँले खाइदिनु भयो प्रदेश प्रमुखको।
म अनि के सुन्नु न मेरो कुरा के ल मधेस
अब सभामुखको जागिर खाइदिँदै हुन्छ, तपाईँ सभामुखको जागिर अब जाँदैछ
प्रदेशको प्रदेश प्रमुखको जुन पद मुक्त भयो तपाईँले भन्नुहुन्छ मेरो कारणले।
तपाईँ कारणले हो।